नमस्कार साथीहरू, आज पनि एउटा नयाँ युट्युब भिडियो लिएर तपाईहरुमाझ आएको छु। आज हामी शेयर बजारकै बारेमा कुरा गर्छौं, तर अलि फरक हिसाबले। आज हामीहरू धेरैजनाले सुनिसकेको बाँदरको कथाको कुरा गर्नेछौँ र त्यसलाई शेयर बजारसँग पनि अन्त्यमा जोड्नेछौँ। आउनु साथीहरू, बाँदरको कथा सुरु गरौँ। एका देशमा एउटा गाउँ हुन्छ। गाउँमा सबैजना किसान हुन्छन्। उनीहरूमध्ये हातमा गन्न सकिने एक दुईजना मात्र सहरमा जागिर गर्छन्। गाउँको जमिन अलि मलिलो भएकाले होला अन्य गाउँभन्दा यस गाउँका किसानहरू केही धनी हुन्छन्। गाउँको नजिकै जङ्गल छ, त्यही भएर होला गाउँमा बाँदर आतंक अलि बढी नै छ। एक दिन गाउँमा एउटा अपरिचित व्यक्ति आइपुग्छ। उसले गाउँलेलाई एक ठाउँमा भेला पार्छ। भेलामा त्यो अपरिचित व्यक्तिले आफू व्यापारी भएको र अहिले उसले बाँदर बेचिरहेको भन्छ। यो सुन्दा गाउँलेहरू दङ्ग पर्छन्। ती व्यापारीले गाउँलेलाई एउटा बाँदरको 1000 रुपियाँ दिने भन्छन्। दुःख दिइरहेको बाँदरलाई कसैले किनेर लैजान्छ भन्दा त्योभन्दा खुसीको क्षण गाउँलेका लागि के हुन्थ्यो होला र। अब गाउँलेहरूले रातभर लगाएर बाँदर भेला पार्छन् र व्यापारीलाई दिन्छन्। व्यापारीबाट पनि उनीहरूले प्रति गोटा 1000 रुपियाँ पाउँछन्। यसबाट गाउँलेहरू निकै खुसी हुन्छन्। व्यापारीले फेरि कुनै दिन गाउँमा आउने बाचा गरेर व्यापारी अब बाँदर बोकेर गाउँबाट निस्कन्छ। अब एक हप्तापछि ती व्यापारी गाउँमा फेरि आइपुग्छन्। अब ती व्यापारीले बजारमा बाँदरको माग अत्याधिक बढ्दै गएको भन्दै गाउँलेलाई बाँदर खोजेर ल्याउन आग्रह गर्छन्, तर उनले पहिलेको भन्दा धेरै पैसा दिने भन्छन्। अहिले उनले एउटा बाँदरलाई 2000 रुपियाँ हाल्ने भन्छन्। र अब गाउँलेहरू अझै दङ्ग पर्छन् र जङ्गलमा गएर फेरि बाँदर ल्याएर आउँछन् र व्यापारीलाई प्रति बाँदर 2000 रुपियाँमा बेच्छन्। तर स्मरण रहोस्, अब दिनदिनै जङ्गलमा बाँदरको सङ्ख्या घट्दैछ। अब एक हप्तापछि फेरि ती व्यापारी गाउँमा आइपुग्छन्। ती व्यापारीले पहिले जस्तै गाउँमा फेरि भेला आयोजना गर्छन् र भेला आयोजना गरेर बाँदरको माग सहरमा मात्र नभएर कि विदेशमा पनि भएको जानकारी दिन्छन्। यो सुन्दा गाउँलेहरू अझै दङ्ग पर्छन्। उनले अब गाउँलेलाई एउटा बाँदरको 2000 रुपियाँ होइन कि एउटा बाँदरको 4000 रुपियाँ दिने भन्छन्। यो सुन्ने बित्तिकै गाउँलेहरू जङ्गलमा गएर बाँदर खोज्न थाल्छन् र केही बाँदर खोजेर ल्याउँछन्। तर उनीहरूले पहिलाको भन्दा निकै थोरै बाँदर ल्याएर व्यापारीलाई दिन्छन्, किनकि उनीहरूले ठुलो परिमाणमा बाँदरहरू व्यापारीलाई पहिले नै बेचिसकेका थिए। केही दिनपछि ती व्यापारी फेरि गाउँमा आइपुग्छन्। गाउँमा आएपछि उनले बाँदरको माग यति धेरै बढेको कि मैले तपाईँहरूलाई अब एउटा बाँदरको 8000सम्म दिन्छु, ल मलाई बाँदर टन्न ल्याइदिनुहोस्, म अर्को हप्ता फेरि आउँछु भनेर उनी गाउँबाट फेरि बिदा हुन्छन्। ती व्यापारीले एउटा बाँदरको 8000मा किन्छु भन्दा त गाउँलेहरू निकै खुसी हुन्छन्, तर उनीहरूलाई अब ठुलो समस्या परेको छ कहाँबाट ती बाँदर खोजेर ल्याउने, किनकि अब गाउँमा र जङ्गलमा बाँदर सकिसकेको छ, बाँदर पाउन मुस्किल छ। गाउँलेहरूले 8000मा बाँदर बेचौँला र धनी बनाउला भन्ने ठुलो सपना देखेका हुन्छन्। केहीले घर लगाउला, केहीले श्रीमतीलाई गहना दिउँला भनेर आफूले व्यक्तिगत रूपमा उनीहरूले प्लानिङ पनि गरिसकेका हुन्छन्। गाउँलेहरू कहाँबाट बाँदर ल्याउने र व्यापारीलाई 8000मा बेच्ने भन्ने सोचिरहेका हुन्छन्। त्यही बेलामा गाउँमा एकजना अपरिचित व्यक्ति ट्रक लिएर आउँछन्। उनले गाउँलेलाई भन्छन्, मेरो ट्रकभरि बाँदरै बाँदर छन् र म यो बाँदर तपाईँहरूलाई बेच्न चाहन्छु। गाउँलेहरूलाई अब ढुङ्गा खोज्दा देउता मिलेकै जस्तो हो। त्यसपछि गाउँलेले सोध्छन्, कति रुपियाँमा बाँदर बेच्नुहुन्छ? ती ट्रक व्यापारीले भन्छन्, म एउटा बाँदरलाई 5000मा बेच्छु। अब गाउँलेहरूले मनमा नै हिसाब गर्न थाल्छन्, यहाँबाट 5000मा किनेर पछि ती व्यापारीलाई 8000मा बेचियो भने त एउटै बाँदरमा 3000 रुपियाँ फाइदा हुन्छ। अब ती गाउँलेहरूले ट्रकमा भएको सबै बाँदरहरू किन्छन्। पैसा नपुगेको अवस्थामा आफ्नो श्रीमतीको गरगहना दिएर पनि सम्पूर्ण बाँदरहरू उनीहरूले खरिद गर्छन्। अब गाउँलेहरू दङ्ग पर्छन्। दङ्ग किन नपरुन्? अबको 5 दिनपछि ती व्यापारी आउँछन् र उनीहरूले 5000मा किनेको बाँदरलाई उनले 8000मा किनेर जान्छन्। अब गाउँलेहरूले ठुला ठुला सपना देख्न थाले। यसैबीच दिन बित्दै गयो, बित्दै गयो, सातौँ दिन पुरा भयो, तर ती व्यापारी आउँदैनन्। अर्को एक हप्ता कुरे तैपनि ती व्यापारी आउँदैनन्। करिब एक महिना कुर्छन् ती व्यापारीलाई गाउँलेहरूले, तर ती व्यापारी आउँदैनन्। अब भने गाउँलेलाई लाग्यो कि अब ती व्यापारीले उनीहरूलाई धोका दिए। अब गाउँलेहरू डुबे। कसैले आफ्नो श्रीमतीको गहना राखेका थिए, कसैले आफ्नो ब्याङ्कमा बचत गरेको पैसा राखेर 5000 मा ती ट्रक व्यापारीसँग उनीहरूले बाँदर किनेका थिए। अब उनीहरू जुल्लुमै डुबे। वास्तवमा यो कथामा भएको के रहेछ त? साथीहरू, सुरुमा गाउँलेसँग बाँदर किन्ने व्यापारी र पछि गाउँलेलाई नै बाँदर बेच्ने व्यापारी साथीभाइ रहेछन्। उनीहरू दुईजनाको मिलेमतोमा यो घटना घटेको रहेछ। सुरुका व्यापारीले गाउँलेलाई बाँदरको जस्तो राम्रो भविष्य भएको व्यापार कुनै नभएको भन्दै गाउँलेसँग बाँदरहरू किन्छन् र पछि साथी मार्फत त्यही बाँदरहरू गाउँलेलाई बेचिदिन्छन्। सुरुका व्यापारीले 1000 रुपियाँदेखि 4000 सम्म बाँदर प्रशस्त मात्रामा किनेका हुन्छन् भने पछि साथीले सम्पूर्ण बाँदर एउटै मूल्य 5000मा बेच्छन्। यसरी उनीहरूले गाउँलेलाई उल्लु बनाएर राम्रो पैसा कमाउँछन्। साथीहरू, अघिनको घटनामा जसरी गाउँलेहरूलाई दुईटा व्यापारी मिलेर फसाए, त्यसरी नै यस्ता घटनाहरू शेयर बजारमा घटि नै रहेका हुन्छन्। शेयर बजारमा अब कुनै एउटा समूहले कुनै कम्पनीको आक्रामक रूपमा शेयर खरिद गर्छ र बिस्तारै उनीहरूले खरिद गरे पश्चात त्यो कम्पनीको बजारमा सप्लाई घट्न थाल्छ। त्यसपछि त्यही समूहले त्यो कम्पनीको बारे सकारात्मक हल्ला फैलाउन थाल्छ र त्यो कम्पनीको शेयरको मूल्य बढाइन्छ। त्यसपछि शेयरको मूल्य बढिसकेपछि उनीहरूले किनेको शेयर जम्मै महँगोमा लगानीकर्ताहरूलाई बेचिदिन्छन् र धेरै लगानीकर्ताहरूले त्यो शेयर महँगोमा खरिद गर्छन्। त्यसैले साथीहरू, हामीहरू कहिले पनि हल्लाको पछि लाग्नु हुँदैन। बिना कारण कुनै कम्पनीको शेयर मूल्य बढिरहेको छ भने त्यसमा हामी केही सजग हुनुपर्छ। Everything happens for a reason भने जस्तै केही आधारले मात्र त्यो कम्पनीको शेयर मूल्य बढेको छ भने त्यो दीर्घकालीन हुन्छ, नभए त्यो जुनसुकै बेला पनि त्यो कम्पनीको शेयरको भाउ घट्न सक्छ। सर्कुलर ट्रेडिङ र कर्नरिङ गरेर पनि कुनै कम्पनीको शेयरको मूल्य कृत्रिम रूपमा बढाइएको हुन सक्छ। शेयर किन्दा जहिले पनि स्वविवेक प्रयोग गरेर अध्ययन गरेर किन्ने बानी बसालौँ। कम्पनीको शेयर किन्ने हो, कहिले पनि हल्ला किन्ने होइन। आजको यो युट्युब भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया प्लिज कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि यस्तै सामग्री मेरो युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो सामग्री अरू कसैलाई पनि काम लाग्न सक्छ, कृपया सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। Thank you very much.